नमस्कार। विगतका भिडियोहरू लाइक तथा सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आज पनि हामी नयाँ ठाउँतिर गएर हामी चाहिँ भिडियो बनाइरहेका छौँ र यो भिडियो पनि मलाई आशा छ, मलाई जहाँसम्म लाग्छ 10,000 भन्दा बढी सब्सक्राइब लाइकर हुनुहुनेछ भन्ने मैले सोचेको छु। हेर्न सक्नुहुन्छ हाम्रो पछाडि पछाडि दुईटै अध्यक्षहरू, मध्यवर्ती किसान वन समितिका अध्यक्ष तथा बागेश्वरी उपभोक्ता समितिका अध्यक्षहरू पछाडि आइरहनु भएको छ, देख्न सक्नुहुन्छ। र म वन समिति अध्यक्ष पतिराम चौधरीसँग म भिडियो सुट गरिरहेको छु। उहाँहरू भर्खरै हामीभन्दा अगाडि दुईटै अध्यक्षज्यूहरू, बागेश्वरी उपभोक्ता समितिका अध्यक्ष श्री शिवराज अधिकारीज्यू, मध्यवर्ती वन समितिका अध्यक्ष श्री देवबहादुर खड्काज्यू, मध्यवर्ती वन समितिका उपसचिव पतिराम चौधरीज्यू र म भिडियो रेकर्डर समाजसेवी नयन बहादुर रोकाया। आज हामीहरू चाहिँ भिजिटिङ गरिरहेका छौँ नेपाल र भारतको बोर्डर एरियामा। के छ कसो छ, मलाई लाग्छ जहाँसम्म वन समिति तथा बागेश्वरी उपभोक्ता समिति मिलेर आफ्नो एरियाको संरक्षणको लागि निरीक्षण गरिरहनु भएको छ। र हामी देख्न सक्छौँ रुखहरूमा गिद्धहरू बसिरहेका छन्। यो हाम्रो सामुदायिक वन र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छुट्याउने नदी हो, जसको नाम हामी स्थानीय नाम भोगला नदी रहेको छ। र यसमा चाहिँ पुरानो नामले चाहिँ बाम्ली नदी भनेर भन्ने गरिन्थ्यो र अहिले चाहिँ हाम्रो चाहिँ यो कञ्चनपुर जिल्लाको एकदम दक्षिण बेल्टमा रहेको ठाउँ हो यो। र जुन अहिले हामी किसान मध्यवर्ती देख्न सक्नुहुन्छ रुखहरूमा गिद्धहरू भर्खरै भर्खरै अहिले चाहिँ विलुप्त भइसकेका गिद्धहरू चाहिँ अहिले चाहिँ हाम्रो यो गिद्ध संरक्षण समिति तथा किसान मध्यवर्ती वन समितिको अथक प्रयासले गिद्धहरू हामी देख्न सक्छौँ तमाम ठाउँहरूमा। अहिले नेपालबाट नै विलुप्त भइसकेको गिद्ध प्रजाति चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। र हुनसक्छ हामी केही जनावरहरू पनि देख्ने मौका हुनसक्छ, कन्फर्म नगरौँ। हल्का हल्का मुस्कुराइरहनु भएको छ सचिवज्यू। र यसै गरी हामी चारजनाको टोली एउटा छुट्टै किसिमको चाहिँ रमाइलोपन भनौँ अथवा एउटा जोस जाँगर जुन छ यो समितिभित्रको सायद हुनसक्छ। उहाँहरू चाहिँ एकदम अथक प्रयास, उहाँहरूको अथक प्रयासले चाहिँ अहिले हामी यो संरक्षित एरियाभित्र विभिन्न किसिमका सुविधाहरू लिन सकिरहेका छौँ, जस्तै गाई बस्तुहरूको लागि घाँस उपलब्ध, दाउराहरू हामी उपलब्ध गर्न सक्छौँ जुन किसान मध्यवर्ती क्षेत्रले हामीलाई उपलब्ध गराएको छ। देख्न सक्छौँ हामी टाढासम्म रुखहरू, जङ्गलहरू, एकदमै रमाइलो छ। हामी एकदमै बोर्डरमा छौँ नेपाल र भारतको। हजुरहरू देख्न सक्नुहुन्छ त्यो उतातिर देखिने खेती, गहुँ खेती चाहिँ इन्डियाको हो र जुन चाहिँ हामी छौँ यो चाहिँ नेपाल हो। हेर्न सक्छौँ हामी भिडियोमा। इन्डियनहरू चाहिँ खेतीपाती संरक्षणको लागि घर बनाएर टहरा बनाएर बसिरहेका छन्। हामी चाहिँ अहिले यो भूमि चाहिँ नेपाल भूमि हो, नेपालको भूमि हो।
तलको रुखा छ त्यहाँ।
हामी हेर्न सक्छौँ, देख्न सक्छौँ।
यो बाटो चाहिँ लगभग लगभग बोर्डरमै पर्छ, जुन बाटो देखिरहेका छौँ हामी। हामीहरू चाहिँ एकदमै इन्डिया र नेपालको एकदमै बोर्डरमा छौँ। हाम्रो बागेश्वरी उपभोक्ता समितिको अध्यक्षज्यू के भन्नुहुन्छ?
यो नेपाल भारतको एकदम शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको दक्षिणी बेल्ट भारतसँग जोडिएको क्षेत्र र अति संवेदनशील चोरी सिकारी तस्करी हुने ठाउँ भएको हुनाले हामीले यसमा अधिकांश समय हेर्ने काम गर्छौँ र यहाँबाट यो आर्मीको पोस्ट पनि धेरै टाढा भएको र बाटोघाटोको सुविधा नभएको हुनाले हामीले अलिकति सहयोग पाउन सक्दैनौँ, समयमै उनीहरू पुग्दैनन्। त्यस कारणले हामीले आएर हेर्ने, यसको जगेर्ना गर्ने र संरक्षण चित जनावरहरू तस्करी हुनबाट रोक्नको लागि हामी आफ्नो अथक प्रयास गरिरहेका छौँ।
धन्यवाद अध्यक्षज्यू। र जुन कुरा अध्यक्षजीले भर्खरै संरक्षित भनेर जानुभयो र यस्तै किसिमले हाम्रो वन समितिको सचिवज्यू र अध्यक्षज्यूको पनि अथक प्रयासले जुन संरक्षण व्यवस्था भइरहेको छ, एकदमै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र हस्, आजको लागि यो भिडियो यति नै। र मलाई लाग्छ यसलाई पनि धेरैभन्दा धेरै सब्सक्राइब तथा लाइक गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद। अब अर्को भिडियोमा।